प्रेम स्वरूप तन मन धन अर्पण कियो सब तुम पे श्रीराज। मन भावे सोही करो हाथ तुम्हारे लाज।
श्री कृष्ण चंद्र की जय। धन घड़ी धन राज
पधारे, धन घड़ी धन राज पधारे, नवलाने पधारे हो बाला, नवलाने पधारे हो बाला पधारे। मधुमेता घर अवतार हो बाला, मधुमेता घर अवतार हो बाला पधारे। नवा नगर नूतन पुरी कहिए, नवा नगर नूतन पुरी कहिए, धनी देव चंद्र जिनु बासा हो बाला, धनी देव चंद्र जिनु बासा हो बाला पधारे।
तट
मुना उभय रे बलिया, तट मुना उभय रे बलिया, आंगो अंगनाई बलिया हो बाला, अंगो अंगनाई बलिया हो बाला।
सुंदर बाई समझ अवतार, पूरन आवेश दियो आधार। सुंदर बाई समझ अवतार, पूरन आवेश दियो आधार। ब्रह्म सृष्टि मिन सिरदार, ब्रह्म सृष्टि मिन सिरदार, राम धनी की अंगना नार। नौतन पूरी महिमा भारी है सबका आधार। नौतन पूरी महिमा भारी है सबका आधार। साथ जगाई सुंदर बाई इंद्रावती बाई सिरदार। साथ जगाई सुंदर बाई इंद्रावती बाई सिरदार। आए जगाउन साथ को, आए जगाउन साथ को, श्री प्राणनाथ भरतार। नौतन पूरी महिमा भारी है सबका आधार। नौतन पूरी महिमा भारी है सबका आधार। आए लेने साथ को, आए लेने साथ को, सुंदर बाई सरकार। नौतन पूरी महिमा भारी है सबका आधार। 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 आए लेने साथ को, आए लेने साथ को, सुंदर बाई सरकार। नौतन पूरी महिमा भारी है सबका आधार। नौतन पूरी महिमा भारी है सबका आधार। नौतन पूरी महिमा भारी है सबका आधार। सद्गुरु महाराज की, श्यामाजी अवतार की प्रणाम। बानीको बानी, ल एउटा बानीको भजन यहाँ राख्दैछु, यो पनि बानी नै हो।
आज की सुनो रे सत्य की।
आधार श्री राज के चरणारविंद,
राज के चरणारविंद, श्यामा के चरणारविंद।
बिंद,
राज के चरणारविंद श्याम के चरणारविंद,
मेरे तो आधार श्री राज के चरणारविंद,
मेरे तो आधार श्री राज के चरणारविंद,
मेरे तो आधार। पियो के चरणारविंद, प्रीतम के चरणारविंद,
पियो के चरणारविंद प्रीतम के चरणारविंद,
धनी के चरणारविंद, खसम के चरणारविंद, चरणारविंद, खसम के चरणारविंद, राज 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 मेरो राज राज राज,
धनी के चरणारविंद कसम के चरणारविंद, राज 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 राज,
राज मेरो राज राज श्याम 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 मेरो श्याम श्याम श्याम, श्याम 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 मेरो श्याम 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 मेरो श्याम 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 मेरो श्याम श्याम।
श्याम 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 श्याम।
आत्मा का आधार, रूह नयन का तारा, लाडली का लाल, प्राण का प्यारा, सदघन चिदघन आनंद घन प्राण प्रियतम का नरी चरणमा सुमन मन वन्दन अभिनन्दन साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। तारतम सागर ब्रह्मवाणी, प्रकटवाणी, अखण्डवाणी, शाश्वतवाणी वाङ्मय प्रतिमूर्तिमा नमन गर्दछु। 6 दिन अगाडिदेखि निरन्तर ब्रह्मवाणीको आस्वादन गराउँदै आउनुहुने भागवत भास्कर भागवताचार्य शास्त्र मर्मज्ञ वाणी विशारद तथा यस प्राणनाथ सेवा आश्रम कोटेश्वरका संस्थापक संरक्षक, हामी सबैको प्रेरणाका प्रतिमूर्ति पूज्य गुरुजी कृष्ण प्रसाद सापकोटा गुरुजीका चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु। इलाम जिल्लाबाट छनौट भएँ। त्यो कम्पिटिसनमा नेपालभरिबाट सबै जिल्लाबाट कम्पिटिटर्सहरू उपस्थित हुनुहुन्थ्यो, प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो र त्यो कम्पिटिसनमा सान्त्वना स्थान मात्रै प्राप्त भयो भने पनि राष्ट्रिय स्तरको कम्पिटिसनमा सान्त्वना भए, कमसेकम पनि टप 4मा परे, मेरो नाक त ठाडै हुन्छ भनेर आएको इलामबाट। तर यो राष्ट्रिय स्तरको वक्तृत्व कला प्रतियोगितामा पनि प्रथम स्थान हासिल गर्न सफल भएँ। त्यस पछाडि आफ्नै पढेको क्याम्पसमा सरहरूले निर्णायकमा मलाई राख्नुहुन्थ्यो। आफ्ना साथीहरू कम्पिटिसनमा भाग लिन्थे, म निर्णायकमा जान्थेँ। अदृश्य रूपमा त्यो परमात्माको कृपा हुनुमा परम पूज्य गुरुजीको हात छ भन्ने म मान्दछु, किनभने त्यो एउटा ग्रन्थले नै मेरो एउटा जीवनको दशा र दिशा बदलिदियो, ब्रह्मनेत्र ग्रन्थ। र त्यो ब्रह्मनेत्र ग्रन्थ अहिले पनि उत्तिकै बिक्छ। गुरुजी जहाँ जहाँ ब्रह्मनेत्र किताब लिएर जानुहुन्छ, जति किताब लिएर जानुहुन्छ सबै किताब त्यहीँनिर बिकिसक्छ। त्यो किताब छ नै त्यति सुन्दर। र त्यो समयदेखि दर्शन गर्ने इच्छा हुँदाखेरि मैले 2070 सालमा किर्तिपुरमा टियुमा अध्ययन गर्नको लागि आएँ र म भजन कीर्तन अनि प्रवचन छौँ।
यो पृथ्वी लोक कस्तो छ भन्ने कुरा भागवतको महात्म्यमा नारदजीले वर्णन गरेर सनकादिकलाई पनि सुनाउनु भएको छ, त्यो पनि हामीले सुनिसकेका छौँ। तर महामती प्राणनाथजी महाराजको श्रीमुखबाट अवतरित भएका वाणीको आधारमा हामी चिन्तन गर्नेछौँ यो खेलको। भोम भली भरत खण्ड की जहाँ आई निधन जल। ठाउँ ठाउँमा महामती प्राणनाथजी महाराजले भरतखण्डको, भरतवर्षको महिमा गायन गर्नुभएको छ। किरन्तन ग्रन्थमा पनि त्रैलोकी मेरे उत्तम खण्ड भरतको तामी उत्तम हिन्दू धर्म भन्नुभयो। शास्त्रले त भारतवर्षको महिमाको चर्चा गरेको छ, त्यसलाई प्राणनाथजी महाराजले समेत अनुमोदन गर्नुभयो। त भारतवर्ष किन महान छ भन्ने सन्दर्भका केही प्रसङ्गलाई सुन्नुहोस्। यो भारतवर्ष भनेको कर्मभूमि हो। भारतवर्षमै भगवान विष्णुका मुख्य 24 अवतारहरू भए। यही भारतवर्षमै 88,000 ऋषिमुनिहरू आए। यही भारतवर्षमा ठुल्ठुला भक्त ध्रुव, प्रहलाद, नारद जस्ता भक्तहरू प्रकट भए। यही भारतवर्षमै 3.5 करोड तीर्थरूप नदीहरू बग्दछन्। यही भारतवर्षमा त्रिदेवका 3 पुरीहरू छन्। यहाँ 4 पदार्थको प्राप्ति सम्भव छ। यहाँ वेदको 3 काण्डको यथायोग्य अनुसरण हुन्छ। कर्म, उपासना, ज्ञान काण्डको अनुसरण यही नै हुने गर्दछ। त्यसै गरी यहाँ 4 पदार्थ हामीले प्राप्त गर्यौं, धर्म, अर्थ, काम र मोक्ष। महामती प्राणनाथजी महाराजको शब्दमा उत्तम मानवको खण्ड वर्धन श्रेष्ठ कुली शिरदार यही भारतवर्षमा हामीले प्राप्त गर्न सक्यौं। यही भारतवर्षमा अक्षरातीत धामधनी पूर्ण ब्रह्म परमात्मा आएर लीला गर्नुभयो। यही भारतवर्षमै निजानन्दाचार्य सद्गुरु देवचन्द्रजी महाराज प्रकट हुनुभयो। यही भारतवर्षमै महामती श्री प्राणनाथजी महाराज प्रकट हुनुभयो। त्यसैले भारतवर्षको महिमा अधिक छ। भोम भली भरत खण्ड के जहाँ आए निधन जल। यही भारतवर्षमै नौतनपुरीमा सद्गुरु महाराजले अखण्ड सम्पत्ति परमधामबाट अवतरित गराउनु भयो। इत बोए वृक्ष होत है। यहाँ चाहिँ बिउ रोपियो भने बिरुवा हुन्छ। यानि कि हामी जस्तो कर्म गर्छौं त्यस्तै फल प्राप्त गर्दछौं। त परमात्मासँग जोडिने चारवटा साधनको चर्चा गरियो। एउटा छ कर्म, अर्को छ उपासना, अर्को छ ज्ञान अनि अर्को छ विज्ञान। चारवटा हजुरले पनि दोहोऱ्याउनु त। एक नम्बरमा कर्म, दुई नम्बरमा उपासना, तीन नम्बरमा ज्ञान, चार नम्बरमा विज्ञान। कर्म भनेको वेदको निर्देशनमा जे जे गर्नु भनेको छ गर्नु, जे जे नगर्नु भनेको छ नगर्नु। प्राणनाथ प्यारे की। हजुरले के चार शब्द मात्रै बोल्नु भएको थियो, लाइन पनि आयो। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, धाम के धनी की। यो कर्मको लक्ष्य भनेको चाहिँ स्वर्ग हो। अब उपासनामा जाँदाखेरि कर्ममा भक्ति थपिन्छ तब उपासना हुन्छ। उपासनाको लक्ष्य वैकुण्ठ हो। नवधा भक्तिको लक्ष्य पनि वैकुण्ठ नै हो। त्यहाँभन्दा माथि ज्ञान छ। तत्त्वद्वारा परमात्मालाई प्राप्त गरिने साधनको नाम हो ज्ञान। अनि अझै माथिल्लो चरण छ विज्ञान। त्यो ज्ञानमा प्रेम मिसिने बित्तिकै विज्ञान हुन्छ। ज्ञानको लक्ष्य भनेको निराकार र उच्च दर्जामा भन्नुपर्दाखेरि अक्षरधाम, अनि विज्ञानको लक्ष्य हो परमधाम। यानि कि अक्षरधामदेखि पर, अक्षरात पर त परह, त्यो विशुद्ध ज्ञानको माध्यमबाट प्राप्त गर्न सकिँदो रहेछ। त्यो चारवटा कुराहरू हामीलाई प्राप्त भयो।
कर्म, उपासना, ज्ञान र विज्ञान, त्यो पनि भारतवर्षमा बसेकोले गर्दा। बीज जैसा फल तैसा किया जो आपन सोए भन्नुभयो। यो धरतीको सबैभन्दा उत्तम स्थान भारतवर्ष, त्यसमा पनि नौतनपुरीको नाम यहाँ सिफारिस गर्नुभयो। इनमें जो ठौर अब्बल जाको नाम नौतन, जहाँ आए उदय हुए नहेचल वात वतन। नहेचल भनेको अखण्ड, परमधामको अखण्ड चर्चा प्रारम्भ भयो नौतनपुरीबाट। अनि नौतनपुरीको जो खिजडाको वृक्ष छ, त्यो खिजडाको वृक्षलाई लिएर प्रकाश ग्रन्थमा चौपाई छ। हबे वारी जाउँ बनराय बल्लभने, जेहनी सकोमल छाया, गुण जो जो तमे बनौखदे, दिठडे दूर जाए माया। त्यो खिजडाको वृक्षमा पुगिसके पछाडि खिजडाको वृक्ष तल बसेको स्वरूपको याद आउँछ। त्यो खिजडाको वृक्षले औषधिको कार्य गर्दछ, त्यसले छालाको रोग पनि निको बनाउँदछ। त्यो शारीरिक रोगको कुरा भयो। त्यसले मानसिक र आत्मिक रोगको पनि उपचार गर्दो रहेछ। देख्ने बित्तिकै माया भागेर जान्छ भन्ने कुरा चाहिँ सुरतमा बसेर मङ्गलदासजी गुरुजीले सुन्नुभएछ। त्यो वृक्षलाई देख्ने बित्तिकै माया भागेर जाने, अहिले जाउँ भरे जाउँ भएछ। अनि गएर वृक्षको दर्शन गर्नुभयो। किनभने त्यो वृक्षमा गएर दर्शन गरेपछि वृक्ष तल बसेर चर्चा गर्ने सद्गुरु महाराजको बाणीको याद आउँछ। सच्चिदानन्द पारब्रह्म की सद्गुरु की बाणी पढ़ने से, पिया जी की बाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। सद्गुरु की वाणी पढ़ने से, पिया जी की वाणी सुनने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। प्राणनाथ प्यारे की। एक खेल तुम माग्या सो किया तुम खातर, ए विध सब दिखाए के पीछे कहूँ वतन आखर। पहिले खेलको चर्चा गर्छु अनि वतनको विषयमा भन्छु भन्नुभयो। यसको मतलब पहिले म करेलाको सब्जी खुवाउँछु अनि खिर खुवाउँछु। प्राणनाथ प्यारे कि, किनभने करेलाको सब्जी नखाइकन खिरको मिठासको महत्त्व हुँदैन। अब यो खेलको विषयमा भन्नुहुन्छ अगाडि गएर, नाही जासु पहिचान कबहु तासु करे सनबन्ध। संसारमा नाता जोड्ने, सम्बन्ध जोड्ने प्रसङ्गलाई भन्नुभयो। जसलाई अहिलेसम्म देखेकै छैन, चिनेकै छैन, जसको कुलै फरक छ, गोत्रै फरक छ, त्यहाँ गएर सम्बन्ध जोड्नमा उमङ्ग हुन्छ। सगे सहोदर मिलके ले देवे मनके बन्ध। अनि सगा सम्बन्धी मिलेर ठिक छ बेठिक छ भन्ने कुरा छुट्याएर, कुण्डली देखाएर, चिना टिपन हेराएर, साइनो सम्बन्ध जोडेर मनको बन्धनमा पर्दछन्। प्राणनाथ प्यारे के यो के हो त भन्दा मनको बन्धन भन्नुभयो। सनबन्ध करते आप में उच्छरङ्ग अङ्गन माए। सम्बन्ध लगाउँदाखेरि उमङ्ग भित्र अटाउँदैन। म सम्धि हुने, म सम्धिनी हुने, मलाई ज्वाइँ मिल्नुभयो, देवता जस्ता ज्वाइँ, यो भन्दाखेरि खुसी लाग्छ। केसर कसुम्बे पहनके शहर में फेरि खाए। विवाहको दिनमा केसर लगाएर अनि सुगन्धित चिजहरू लगाएर अनि रथमाथि चढेर बजारमा घुम्दछन्। श्रृङ्गार करके चढे कोही करे छाया छत्र, कोही श्रृङ्गार चढेर श्रृङ्गार गरेर रथमाथि चढेर यात्रा गर्छन्। उनी दुलाहा राजा हुन्। दुलाहा भए पछाडि त्यो दिनको लागि के भइयो? राजा भइयो। राजाले पनि बाटो छोडिदिन्छन् अरे दुलाहा भएको दिन चाहिँ। आहा, अनि कोही करे छाया छत्र, छाता ओढाउने पनि छेउमा बसेका छन्। कोही आगे नटारम्भ करे, ब्यान्ड बाजा बजेको हुन्छ, नौमती बजेको हुन्छ, पञ्चे बाजा बसेको हुन्छ, नाच्नेहरू अगाडि लाइन हुन्छन्। कोही बजावे बाजन्त्र, बाजा बजाउनेहरू मस्त तालमा उता बाजा बजाइरहेका हुन्छन्। कोही बाँध सिँढी आवे सामे करे पोक पुकार। यतापट्टि विवाहको उत्सव चलिरहेको छ, तर अर्कोपट्टि अर्थीमा सवारी भएर व्यक्ति मसान घाटपट्टि गइरहेको हुन्छ। यता उमङ्ग चलिरहेको छ, खुसी चलिरहेको छ, नाचगान चलिरहेको छ, हाँसो खुसी चलिरहेको छ, अर्कोपट्टि आँसुको धारा बगाएर मानिसहरू रोइरहेका छन्। विरह वेदना अङ्गन माए पिटे बाहे बजार। विरह अङ्गमा अटाउँदैन अनि आँसु बनेर निक्लिन्छ। उमङ्गभित्र अटाएन भने व्यक्ति नाच्छ, विरहभित्र अटाएन भने व्यक्ति रुन्छ। गाडे हाथे गाडे जाले हाथ पनि रोदन करे जलधार। कतिलाई गाड्छन्, कतिलाई जलाउँछन्, कतिलाई पानीमा लगेर मिल्काइदिन्छन्। जलधार अश्रुधार बगाएर रुन्छन्। सम्बन्धी सब मिलके टलबले नरनार। सम्बन्धी सगाहरू उपस्थित हुन्छन्, रुन सघाउँछन्, शोक गर्छन्। यता खुसी भइरहेको छ, उता दुःख भइरहेको छ। यो खालको दृश्य यो खेलमा देखिन्छ भनेर धेरै धेरै कुरा गर्नुभएको छ। दुई चारवटा चौपाई मैले पढेर हजुरलाई सुनाएँ। अब योभन्दा अगाडि खेलमा खेलको प्रसङ्ग गर्नुभएको छ। यो चाहिँ गृहस्थको पद्धतिमा जो व्यक्तिहरू छन् उनीहरूको चर्चा भयो भने त्यसलाई छोडेर जसले धर्मको बाटोमा आफूलाई उभ्याएका छन्, जो समाजमा साधु भनेर चिनिएका छन्, जो समाजमा सन्त भनेर चिनिएका छन्, जो समाजमा निवृत्त मार्गमा हिँड्ने भनेर कहलिएका छन्, उनीहरूको विषयमा पनि यहाँ चर्चा गर्नुभयो। कै देउरे पासरे कै मुनारे मसित, तलाब कुवा कुण्ड बावरी माहे विषमा कै रित, कै भेष जो साधक हवै कै पण्डित पुराण। भेषबाट कसैलाई साधु भनेर चिनेका छन्, कसैलाई पण्डित भनेर चिनेका छन्, पुराण वाचक कथाकार भनेर चिनेका छन्। भेषबाट कसैलाई जालिम भनेर चिनेका छन्, कोही मूर्ख छन्, कोही अज्ञानी छन्, कसैले माला लगाएका छन्, कसैले माला खोलेका छन्, कसैले जटा पालेका छन्, कसैले जटा उखालेका छन्। शङ्कराचार्यजीले पनि भन्नुभयो, जटिलो मुण्डी लुञ्छित केश काषायम्बर बहुकृत वेश, पश्यन्नपि च न पश्यति मूढो उदर निमित्तं बहुकृत वेश। जटा पाल्नु, जटा निकाल्नु, माला लगाउनु, माला खोल्नु, धोती लगाउनु, तिलक लगाउनु, बाहिरबाट हेर्दाखेरि शीतल छ, तर उद्देश्य के छ? उदर निमित्तम, पेटमै सबैको धन्दा चलेको छ भनेर कटाक्ष गर्नुभएको छ शङ्कराचार्यजीले। यो खेलमा खेलको प्रसङ्ग ल्याएर भन्नुहुन्छ, कोही हावा मात्रै खानेछन्, कोही दुध मात्रै खानेछन्, कोही नियमपूर्वक बस्नेहरू छन्, कसैले आफ्नो इन्द्रियलाई दमन गरेका छन्, कसैले भोगमा नै वृत्ति लगाएर भोगेर मात्रै यहाँबाट निवृत्त पाउन सकिन्छ भनेर त्यो खाले साधना पनि गरेका छन्। कोही धारामुनि बसेका छन्, कोही गुफामुनि बसेका छन्, कोही भैरव झाँप खान्छन्, कसैले आफ्नो शरीरलाई पगाल्छन्।
कतिले शरीरलाई सुकाउँछन्, कसैले पिण्डलाई पतन गर्छन्, तर बाजीगर न्यार रैया ए खेल त कबुत्तर। बाजीगर भनेको यो संसार बनाउने र मेटाउनेवाला, जसको झिमिक्कमा अनन्त ब्रह्माण्ड बनिन्छ र मेटिन्छ, त्यो अक्षर ब्रह्मरूपी बाजीगर चाहिँ खेलभन्दा अलग छ। र खेलका कबुत्तरहरूले त्यो खेल बनाउनेलाई खेलभित्र भेट्न सक्दैनन्। जसरी तपाई हामीले सपना देख्छौँ, सपनामा अनेक प्रकारको साथीहरू हुन्छन्, इष्टमित्रहरू हुन्छन्। हजुर बिउजिने बित्तिकै त्यो सपनाका सारा इष्टमित्रहरू त्यही सपनामै छोडिन्छन्। त्यसै गरी जादुगर जसले यो खेल बनाइरहनु भएको छ, त्यो जादुगर खेलभित्र हुनु हुँदैन, तर खेलका कबुत्तरहरूले त्यो जादुगरलाई खेलभित्रै खोजिरहेका छन्। यो खालको निष्कर्ष दिनुभयो। अगाडि प्रकरण 15 मा जानुहुन्छ र पन्थ पैडौँ कि खेचाखेच भनेर विभिन्न मार्गमा, विभिन्न धर्ममा, विभिन्न सम्प्रदायमा, विभिन्न पन्थमा जो जो अगाडि बढिरहेका छन्, उनीहरूले आफ्नो आफ्नो सिद्धान्तलाई र साधनालाई उत्कृष्ट भनेर उद्घोष गर्दछन्। कोही कहे दान बडा, कोही कहे ज्ञान। कसैले दानलाई ठुलो मानेका छन्, कसैले ज्ञानलाई ठुलो मानेका छन्, कसैले विज्ञानलाई ठुलो मानेका छन्, कसैले कर्मलाई ठुलो मानेका छन्, कसैले काल चाहिँ ठुलो हो भन्छन्। जति गरे पनि अन्तिममा कालले सबैलाई लिएर जाने हो, काल पो ठुलो, काल नै ब्रह्म हो भन्नेहरू पनि छन्। त्यति मात्रै होइन, साधन ठुलो हो, तीर्थ ठुलो हो, तप ठुलो हो, शील ठुलो हो, व्रत ठुलो हो, विचार ठुलो हो, कर्म ठुलो हो, मुक्ति ठुलो हो, भक्ति ठुलो हो, कीर्तन ठुलो हो, धारण ठुलो हो, ध्यान ठुलो हो, सङ्गत ठुलो हो। धेरै धेरै चर्चा गरेका छन्। कसैले पनि म सानो छु, मैले गरेको नराम्रो भन्दैनन्। यहाँ अन्तिममा गएर के भन्नुभयो त भन्दाखेरि जाहेर झुठा खेल ही हृदय अति अन्धेर। बाहिर आचरण चरित्र हेर्दाखेरि धेरै धर्म गरेको जस्तो देखिन्छ, तर हृदयमा के छ? अँध्यारो छ।